प्रहरी कार्यालय, त्यसपछि केन्द्रीय अनुसन्धान ब्युरो लगायतका विभिन्न समूह हामी आज तपाईँहरू समक्ष मादीको हत्याकाण्ड सम्बन्धीको
फोटो चाहिँ खिचेनौ? कहाँ एउटाले भ्याउँछ नि।
भएका विवरणहरू,
पाउँछ
अनुसन्धानमा देखिएका कुराहरू यहाँ समक्ष
त्यसलाई फोटो तान्नु पर्छ।
एउटा पत्रकार सम्मेलन गरी यहाँहरूलाई केही कुराहरू जानकारी गराउन चाहन्छु।
बस।
यो मादी हत्याकाण्ड सम्बन्धी जुन घटना 2078 साल यो भदौ 21 गते भएको छ। घटनाको समय अन्दाजी यो 6 देखि 6:30 बजेको बिचमा भएको खुलेको छ र प्रहरीलाई सूचना प्राप्त भएको हामीलाई यो 9:30 बजे भएको थियो। तत्पश्चात घटना चाहिँ हामी यसको सानो विवरण म यहाँहरूलाई भन्न चाहन्छु। यो 21 गते बिहान 6:30 बजीतिर जिल्ला यो सङ्खुवासभा मादी नगरपालिका वार्ड नम्बर 1 यो खोला गाउँका वर्ष 90को बौद्धबहादुर कार्कीको श्रीमती वर्ष 84को पार्वता कार्की, उहाँको छोरा वर्ष 55को तेज कुमार कार्की, बुहारी वर्ष 54को मनमाया भन्ने कमला कार्की, नातिनी बुहारी वर्ष 25को रञ्जना कार्की, पनाती वर्ष 8को दिपेन कार्की र पनातिनी वर्ष 5को गोमा कार्की गरी एउटै परिवारको 6 जना सदस्यहरूको टाउको तथा शरीरको विभिन्न भागहरूमा चाहिँ दाउराको चिरपटले चाहिँ अभियुक्तले प्रहार गरी हत्या भएको खुल्न आएको छ।
अलिकति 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 खोल न, अलिकति खोल न, त्यो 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 वाइड गर न। ठिक छ, ठिक ठिक छ। के छ न?
र उक्त घटनामा सो घरका मुली बौद्धबहादुर कार्की चाहिँ जीवित अवस्थामा चाहिँ हामीले फेला पारेका छौँ। उहाँ सकुशल हुनुहुन्छ। त्यो तत्पश्चात हामीले तुरुन्तै प्रहरी परिचालन गऱ्यौँ। हामीलाई घटनाको जानकारी आइसकेपछि हामीले मादी मूल तर्कबाट तुरुन्तै हामीले परिचालन गऱ्यौँ। तत्पश्चात चैनपुरबाट गऱ्यौँ। तत्पश्चात जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाबाट देशको टोली खटिगयो। तत्पश्चात सङ्घीय इकाइ प्रहरी कार्यालयबाट प्रभुको टोली, प्रहरी उपरीक्षकको टोली सहित ट्र्याकर डग सहितको टोली खटिगएको अवस्था हो र तत्पश्चात 1 नम्बर प्रदेश प्रहरी कार्यालयको रिटबाट प्रहरी निरीक्षकको टोली खटी उक्त घटनास्थल पुगी अनुसन्धान कार्य सञ्चालन भएको थियो र म पनि उक्त घटनास्थलमा 23 गते पुगी मेरो कमान्डमा यो घटनाको विस्तृत अनुसन्धान तथा छानबिनहरू भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र 22 गते घटनास्थलमा सबै प्रहरीहरू पुगिसकेपछि 22 गतेदेखि, किनभने विकट भएको ठाउँले गर्दाखेरि सबै प्रहरीहरू ढिलो पुगेका थिए र 22 गतेदेखि हामीले चाहिँ अनुसन्धान कार्यहरू, डगका
अलिअलि डिस्टर्ब गर्यो क्यामेरा आयो।
विभिन्न गतिविधिहरू लगायतका सबै हामीले चाहिँ कार्य सञ्चालन गऱ्यौँ र घटनास्थल प्रकृति मुचुल्का, लास प्रकृति मुचुल्काहरू सबै गरेर
लाइट नगरौँ न ल। सिङ्गल लाइटले गर्दाखेरि यस्तै हो।
लाइट बलिरहेको छ यहाँ?
हामीले चाहिँ उक्त लास 6वटा लासहरू
मेरो सबै अफ गरेर
छैन
चाहिँ थप अनुसन्धान तथा फरेन्सिक लास पोस्टमार्टमको लागि हामीले चाहिँ
सानो लाइट
अलिकति साइडबाट गर्नु न ल, डिस्टर्ब कता उयो भने तपाईँको चाहिँ लाइट चाहिँ
भोटवा धरान पठायौँ।
आउँछ लाइट त सबले गरे।
छैन, कहाँ छ लाइट बलेको?
यो अनुसन्धानमा
लाइभ क्या, लाइभले चाहिँ फेसबुक लाइभले यहाँ क्यामेरा
ए
खुल्न आएका घटना कसरी भयो भनेर हामीले केही त्यहाँ अनुसन्धानहरू गऱ्यौँ र हामीले विभिन्न कोणबाट हामीले यस घटनालाई हामीले विश्लेषण गऱ्यौँ।
आयो, तपाईँको पनि डिस्टर्ब गरिहाल्यो।
यो घटना कसरी घट्यो र घटना घटाउनुको कारण, यसका पछाडिका कारणहरू के के हुन सक्छन् भन्ने किसिमकाहरू हामीले त्यसलाई गऱ्यौँ।
बाहिर बाहिर ल्याउला नेपाली।
यसमा विभिन्न केही किसिमका अब हुन सक्ने सम्भाव्य व्यक्तिगत रिसिपी, विभिन्न किसिमका आवेग, रिसहरू, कुनै किसिमको सुनियोजित तरिका लगायत यावत कुराहरूमा चाहिँ हामीले लुटपाटका कुराहरू समेत चाहिँ हामीले विश्लेषण गरेर उक्त घटनालाई उहाँहरूको घर लगायत उहाँ मृतकसँग लगाएका सुनका गरगहनाहरू र घरमा भएका उहाँहरूका सम्पत्तिहरू, नगदहरू र सुनका उहरू समेत यथावस्थामा रहेको समेत हामीले पायौँ, जुन बरामद गरेर हामीले सम्बन्धित घर धनीलाई नै हामीले चाहिँ हस्तान्तरण
अलि माथि गर्नु लाइभले पो बिगाऱ्यो भिडियो
हेर हेर।
गरेका छौँ हामीले।
र यसरी हामी हेर्दै जाँदाखेरि त्यही खोला गाउँमा बस्ने एकजना वर्ष 25 को लोकबहादुर कार्कीप्रति हाम्रो अलिकति अनुसन्धानको दायरा साँगुरियो। तत्पश्चात हामीले उहाँलाई ट्र्याक गर्न थाल्यौँ र विभिन्न किसिमका विभिन्न त्यहाँ रहेका व्यक्तिहरूसँगको कागजात घटनास्थल बारेमा जानकारीहरू हामीले प्राप्त गऱ्यौँ र बयान कागजहरू हामीले उहाँहरूसँग गरायौँ र त्यहाँ विभिन्न टोली हामीले गठन गरी त्यो टोलीसँग लिएका कुराहरू र बुझेका कुराहरूबाट यो लोकबहादुर प्रति नै अझ हाम्रो शङ्का अझ बढ्दै गएर हाम्रो अनुसन्धान त्यतैतिर नै केन्द्रित हुँदै गएको अवस्थामा हामीले उहाँलाई सोधपुछ गर्न थाल्यौँ। तत्पश्चात यो निज लोकबहादुर कार्की वैदेशिक रोजगारको लागि चाहिँ मलेसियामा गएको, कतारमा गएका कुराहरू खुल्न आए।
त्यसको फोन।
तत्पश्चात अन्तिम पटक चाहिँ ऊ अलिकति बिरामी भएको अवस्थामा चाहिँ त्यहाँ काम गर्न नसकी फर्केको अवस्थामा चाहिँ हामीले अनुसन्धानको क्रममा बुझ्यौँ र उहाँबाट फर्किसकेपछि उहाँको गाउँघरमा रहेको गतिविधिहरू त्यो कुराहरू बुझ्दै जाँदाखेरि उहाँ अलिकति एग्रेसिभ टाइपको र झैझगडा गर्ने आफ्नो बुवा आफ्नो भाइहरूसँग ती कुराहरू अगाडि आए र उहाँले चाहिँ उपचार गराएर केही औषधिहरू उहाँले लिने गर्नुभएको पनि हामीले त्यो जानकारी प्राप्त गऱ्यौँ। तत्पश्चात उहाँको त्यो दैनिक क्रिया उहरूमा उहाँ अलिकति अल्छी, काम गर्न अलिकति अप्ठ्यारो गर्ने त्यस्तो किसिमको कुराहरू पनि त्यहाँ खुल्न आए र निज अभियुक्त को हजुरबुवा चाहिँ मर्ने बेलामा चाहिँ जुन अहिले जो 6 जना मृतक हुनुभएका छ तेजकुमार कार्कीको सँग चाहिँ उहाँको हजुरबुवाले चाहिँ अब यो मेरो सन्तानहरू चाहिँ अलिकति कमजोर अवस्थामा छन्, यिनीहरूलाई अब स्याहार सुसार गर्ने तिमीहरूको जिम्मा भनेर तेजकुमार कार्कीलाई चाहिँ जिम्मा लगाएको अवस्थाहरू त्यहाँ हामीले अनुसन्धानको क्रममा बुझ्यौँ र तेजकुमार कार्की अलिकति त्यो परिवारको चाहिँ अलिकति सबै हर्ताकर्ता लगायतका अलिकति एक्टिभली त्यहाँ पार्टिसिपेट गर्ने हिसाबले गर्दाखेरि यो अभियुक्तलाई चाहिँ बारम्बार जाने, त्यो घरमा जाने, सम्झाउने, काम गर त भन्ने हिसाबमा चाहिँ किसिमका कुराहरू चाहिँ उहाँहरूले गर्दाको अवस्थामा र यो मान्छे अलिकति अल्छी र काम गर्न पनि अलिक जाँगर नभएका र अलिकति बिरामी पनि भएको हिसाब जस्तो कुराले गर्दाखेरि यो झर्किने र विभिन्न किसिमका चाहिँ काम गर्न बोलाउँदाखेरि पनि नजाने अवस्थामा चाहिँ निज मृतक तेजकुमार कार्कीले चाहिँ गएर गाली गर्ने, सम्झाउने गर्दाखेरि पनि त्यो किसिमको चाहिँ अब उसले अलिकति लापरवाही गर्ने हिसाबले गर्दाखेरि कहिलेकाहीँ गालीहरू पनि गरेको, त पागल, त केही गर्न नसक्ने, त खालि यसरी उ गरेर बस्ने, तैँले चाहिँ बाहिर विदेशबाट पनि केही सम्पत्तिहरू कमाउन सकिनस् लगायतका चाहिँ गालीहरू गर्ने र धन सम्पत्ति पनि तैँले चाहिँ केही कमाउन सकिनस् भन्ने किसिमका कुराहरू भइसकेपछि उसको मनमा यो कुराहरू गढेको अवस्थामा चाहिँ त्यो चाहिँ हामीले अनुसन्धानको दौरान हामीले पायौँ। र निज बेला बेलामा आक्रोशित हुने, मैले अघि पनि भने त्यो किसिमको र जे पाए त्यहीले आफ्नो भाइहरूलाई बाउहरूलाई आक्रमण गर्ने खालका चाहिँ गतिविधिहरू चाहिँ त्यहाँ रहेको पाएँ। र त्यो घटनाको दिन अगाडि पनि चाहिँ मृतक तेजकुमार कार्कीको चाहिँ भोलिपल्ट गाउँमा खेताला लिएर जाने किसिमका कुराहरू चाहिँ भएको पाएर त्यो खेतालाको क्रममा चाहिँ यो अभियुक्त र अभियुक्त भाइलाई समेत चाहिँ खेतालामा लाने भन्ने किसिमको कुराहरू भएको हिसाबले।